आजदेखि स्वस्थानी व्रतकथा प्रारम्भ। साली नदीमा स्नान गर्नेहरूको घुइँचो। पीडित र सरकारी वकिलको बहस सकियो। रविका वकिलको बुधबार मात्र हुने। रवि अझै कम्तीमा 2 दिन हिरासतमा रहने। निकिताले रविलाई इजलासमै लगाइदिन टीका। थुनछेक बहसमा सरकारी वकिलको तर्क, रविलाई थुनामा नराखे प्रमाण नष्ट हुन्छ। तत्काल प्राप्त प्रमाणका आधारमा थुनामा पठाउनु पर्ने सरकारी वकिलको जिकिर। सरकारी वकिलको जिरह, कास्की अदालतको आदेश बिर्सिएर रविलाई थुनामै पठाइयोस्। कुनै दल फुटाउने र मिलाउने काम नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको गुनासो, स्विस बैंकमा पैसा छ भन्ने हल्ला चलाइयो, छानबिन गर्न तयार छु। लाज पचाएर पार्टी फुटाउनेहरूले अहिले अध्यादेश ल्याउन लाग्यो भनेर झुट फैलाएको जिकिर। कांग्रेस नेता शेखर कोइरालाको टिप्पणी, अध्यादेशले कांग्रेसलाई अप्ठ्यारो पारेको छ। अहिले समाजवादीमा गइन, एमालेसँग पनि कुरा हुँदैछ, वामदेव गौतमको भनाई। बीआरआईमा लोन भन्ने शब्द नभएको परराष्ट्र मन्त्री आर्जु राणा देउबाको जिकिर। बीआरआई सम्झौताबारे बुझ्न प्रधानमन्त्रीलाई समितिमै बोलाउनु पर्ने कांग्रेस नेता निधिको भनाई। स्थानीय सरकार भनेको जनताको सरकार हो, काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको भनाई। गठबन्धन 84 सम्मै चल्छ, संविधान संशोधनको मिति घोषणा गर्ने विषय नभएको गृहमन्त्री रमेश लेखकको भनाई। सत्ता गठबन्धन बलियो छ, तलमाथि हुँदैन, एमाले सचिव लेखराज भट्टको दावी। शशाङ्क कोइरालाको दावी, 84को चुनावपछि मात्र कांग्रेस महाधिवेशन हुन्छ, संविधान मिलाउन देउबाले कुनै पार्टी मिसाउँछन्। सार्कको प्रगतिबारे सुनिताको प्रश्नमा आर्जु राणाको जवाफ, यो हाम्रो हातको कुरा होइन। सार्क सम्मेलनबारे आर्जुलाई जयशंकरको प्रश्न, तिम्रो देशमा आएर मान्छे मारेको भए के हुन्थ्यो? भूकम्प प्रभावित बालबालिका भन्छन्, हाम्रो घर छिट्टै पुनर्निर्माण होस्। पश्चिम नेपालको भूकम्पबारे अहिलेको सरकार गम्भीर नबनेको माओवादी केन्द्रको आरोप। 2080 वैशाख यता विपदमा परी बेपत्ता भएकाको परिवारलाई मृतकको सरह राहत दिने सरकारको निर्णय। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत। कैलालीमा जुवाको खालबाट 11 जना पक्राउ, चोरीको मोटरसाइकल सहित 1 जना पक्राउ। 15.54 अङ्क गिरावट हुँदा शेयर बजार 2600बाट तल झर्यो। अन्तर्राष्ट्रिय खबरमा लस एन्जलसको डढेलोबाट 16 जनाको मृत्यु। दक्षिण अस्ट्रेलियाद्वारा सार्वजनिक यातायातमा जंक फुडको विज्ञापनमा प्रतिबन्ध। भारतको विदेशी मुद्रा सञ्चित 5.69 अर्ब अमेरिकी डलरले घट्यो। भारतको औद्योगिक उत्पादन नोभेम्बर 2024मा 5.2% बढ्यो। खेल खबरमा खोखो विश्वकप आजदेखि, उद्घाटन खेलमा नेपालले भारतसँग खेल्दै र अन्डर 19 महिला विश्वकपमा वार्म अप खेलमा वेस्ट इन्डिज विरुद्ध पहिला फिल्डिङ गर्दै नेपाल।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आजदेखि स्वस्थानी व्रतकथा प्रारम्भ सम्बन्धी प्रसङ्गबाट। आजदेखि स्वस्थानी व्रतकथा प्रारम्भ भएको छ। वैदिक सत्य सनातन परम्परा अनुसार आफ्ना वरपरका देवी देवतालाई पुज्न नेपालमा चन्द्रमास अनुसार माघ महिनालाई विशेष रूपमा लिने गरिन्छ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने अवधिमा नेपालका विभिन्न शक्तिपीठको पूजा आराधना गरिन्छ। सतीदेवीको अङ्गपतन भएका शक्तिपीठहरूमा विशेष मेला लाग्दछ। आजबाट काठमाडौँको साली नदीमा स्नान गरी स्वस्थानी व्रतकथा प्रारम्भ गर्नेहरूको भिड रहेको छ। आइतबारदेखि नै व्रतालुहरू साली नदीमा पुगी जागराम बसेर बिहानै स्नान गरी स्वस्थानी व्रत प्रारम्भ गरेका छन्। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर व्रत प्रारम्भ गरिन्छ। बिहान माघ स्नान गरी मध्याह्नकालमा महादेवको पूजा आराधना गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने परम्परा छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिइन्छ। स्वस्थानी एवं माधव नारायणको पूजा सुरु भएसँगै आज बिहानै काठमाडौँको साँखो स्थित साली नदीमा पुगेर व्रतालुहरूले स्नान गरेका छन्। साली नदीमा स्नान गरेर माधव नारायणको दर्शन गरेमा पुण्य कमाइने धार्मिक विश्वास छ। शुक्ल चतुर्दशीको दिन हातगोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान स्नान गरी मध्याह्नकालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीचको संवाद भएको स्वस्थानी व्रत कथा सुनाउने परम्परा रहेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका रासोपा सभापति रवि लामिछानेको थुन्सेक बहस जारी छ। काठमाडौँ जिल्ला अदालतमा पीडित र सरकारी वकिलको बहस सकिएको छ। समय अभाव भएकाले प्रतिवादीको तर्फबाट सोमबार भने बहस हुन सकेन। केही बेरमै रविलाई पुनः न्यायिक हिरासतमा पठाउने वा परिवारको जिम्मा लगाउने भन्ने बारे न्यायाधीशको आदेश आउनेछ। लामिछाने कम्तीमा थप 2 दिन न्यायिक हिरासतमा रहने भएका छन्। सोमबारबाट सुरु भएको थुन्सेक बहस नसकिएपछि बुधबार हुने गरी सोमबारका लागि सकिएको छ। यो सँगै लामिछाने सोमबार र मंगलबार पनि काठमाडौँ प्रहरीको हिरासतमा रहने भएका छन्। मंगलबार सरकारी बिदा भएका कारणले बुधबार मात्रै थुन्सेक बहस हुने भएको हो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा लामिछाने विरुद्ध पनि मुद्दा दर्ता भएको थियो। उक्त मुद्दाको बयानका लागि लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालत हाजिर भएका थिए। बयान नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीले आइतबार हिरासत पठाउने आदेश गरेका थिए। सोमबार पनि रवि पक्षका वकिलहरूले बाहिरै राख्न अनुरोध गरेका थिए, तर उनले आइतबारको आदेशलाई नै निरन्तरता दिएको इजलासबाटै जानकारी गराएका छन्। उनले भने बुधबारबाट फेरि निरन्तर सुनवाई हुनेछ। थुन्सेक बहसको क्रममा काठमाडौँ जिल्ला अदालतको इजलासमा उपस्थित रवि लामिछानेलाई पत्नी निकिताले टीका लगाइदिएकी छन्। सोमबारबाट माघ स्नान एवं स्वस्थानी व्रत आरम्भको रातो टीका पत्नी निकिता पौडेलले रविलाई लगाइदिएकी हुन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री लामिछानेको थुन्सेक बहस जारी छ। न्यायाधीश माधव प्रसाद अधिकारीले सरकारी वकिललाई 2 घण्टा समय उपलब्ध गराएका थिए, तर उनीहरूले 2 घण्टाभन्दा बढी समय माग गरेका छन्। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपसरण मुद्दामा कास्कीबाट 65 लाख धरोटी बुझाएर गत बिहिबार रिहा भएका लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। आइतबार थुन्सेक बहस नसकिएपछि उनलाई न्यायिक हिरासतमा लगिएको थियो। सोमबार बिहान अदालत खुलेपछि उनलाई प्रहरीले इजलासमा उपस्थित गराएको थियो। थुन्सेक बहसमा सरकारी वकिलहरूले प्रतिवादीलाई थुनामै राख्नुपर्ने जिकिर गरेका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दा छन्। प्रतिवादीलाई अहिले थुना बाहिर राख्दा प्रमाण नष्ट हुने देखिन्छ। इजलासमा सरकारी वकिलले तर्क गरेका छन्। उनीहरूलाई कास्की जिल्ला अदालतको आदेशलाई आधार मानेर रविलाई थुनाबाट छाड्न नहुने पनि बहसका क्रममा बताएका छन्। पोखरामा भएको आदेशलाई यहाँ सन्दर्भ बनाउन हुँदैन। सरकारी वकिलले बहसका क्रममा भने त्यो छुट्टै मुद्दा हो, यो छुट्टै मुद्दा हो। सहकारी पीडितहरू अझै पीडित भइरहेको अवस्थामा उनीहरूको न्यायका लागि पनि प्रतिवादीलाई थुनामै पठाउनु पर्ने तर्क सरकारी वकिलहरूले गरेका छन्। थुन्सेक बहस चलिरहँदा आधा घण्टा खाजा ब्रेक भएको थियो। अघिपछि 1 घण्टासम्म खाजा ब्रेक हुने भए पनि सोमबार भने आधा घण्टा मात्रै दिएको थियो। सरकारी वकिलको तर्फबाट बहस सकिएपछि पीडितका कानून व्यवसायीहरूले थुन्सेक बहस गर्नेछन्। त्यसपछि प्रतिवादीका तर्फबाट बहस हुनेछ। सोमबार सुरु भएको थुन्सेक बहसमा सरकारी पक्षका वकिलहरूले तत्काल प्राप्त प्रमाणका आधारमा रविलाई थुनामा पठाउनु पर्ने जिकिर गरेका छन्। हालसम्म जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटुवाल, चन्द्र सञ्जेल, सन्तोष राज कटुवाल, राधिका सुवाल र बीना खड्काले बहस गरेका छन्। उनीहरू सबैले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा नै पठाउनु पर्ने जिकिर गरेका छन्। तत्काल प्राप्त प्रमाणका आधारमा लामिछानेलाई थुनामै पठाउनु मुनासिब हुने उनीहरूको तर्क छ। जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटुवालले रवि लामिछानेले विभिन्न समयमा चेक काटेर सहकारीबाट आएको 49 करोड खर्च गरेको देखिएको जिकिर गरे। स्वर्णलक्ष्मी सहकारीबाट 2 करोड 65 लाख रुपियाँ गोर्खा मिडियामा गएको देखिएको पनि उनले बताए। अटो लोन लिनका लागि लामिछाने र जीबी राईले संयुक्त खाता खोलेको भेटिएको अदालतमा सुनाए। त्यस्तै चन्द्र सञ्जेलले 820 थान चेक काटेर सहकारीको रकम खर्च गरिएको उल्लेख गरे। उनले कुमार रम्तेल र छविलाल जोशी लगायत पोल बयान गरेको अवस्थामा लामिछानेलाई थुनामा राखेर नै पूर्वपक्ष गर्नुपर्ने बताए। यसैगरी सन्तोष कटुवालले बिना धितो कृत्रिम ऋण खडा गरेर सहकारीको पैसा गोर्खा मिडियामा ल्याएर व्यक्तिगत रूपमा खर्च गरेको देखिएको बताए। जाहेरवालाको तर्फबाट अझै 6 जना सरकारी वकिलले बहस गर्न बाँकी छ। गोर्खा मिडिया नेटवर्कमा कानून विपरीत स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट 5,78,98,480 रुपियाँ लगेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। रवि विरुद्ध 5,78,98,480 रुपियाँ बिगो माग दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पारेका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएकोमा चिन्ता व्यक्त गर्दै कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको स्पष्ट पारे। उनले विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटिमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याएको र विरोध आएपछि फिर्ता लिएको, तर तिनै विरोध गर्नेहरूले लाज पसाएर 20% सांसदले पनि विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको स्मरण गराउँदै आफूले त्यस्तो काम नगर्ने बताए। प्रधानमन्त्री ओलीले देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जनाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबाट त्यसको विरोध भयो भन्ने झुठो वक्तव्य प्रचार गरिएका जस्ता घटनाबाट नेपाली पत्रकारिता बस्नुपर्नेमा जोड दिए। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमुठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्नेमा उनले जोड दिए। जारी हुन नै बाँकी रहेको अध्यादेशलाई राति राति जारी गर्यो भनेर सम्प्रेषण गरिएको सुनाउँदै उनले देश र जनताका पक्षमा आफूहरूले दिन र रात नभनी काम गरेको बताए। हामी 10-5 को जागिर खान आएका होइनौँ। देश र जनताप्रतिको जिम्मेवारी बोध गरेर दिउँसो वा राति काम हुन्छ, लुकाएर छलछाम गरेर काम गर्ने मेरो बानी छैन। देशका हितमा खुलेआम काम गर्ने हो। प्रधानमन्त्री ओलीले प्रश्नात्मक शैलीमा भने, राम्रो काम राति गर्न हुन्न भन्ने छ र के बिहान साइत पारेर भ्रष्टाचार गरेमा त्यो राम्रो हुन्छ र? संचार क्रियाकलापका नाममा कृत्य र जाली काम रोक्ने काम गर्न सरकारले कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यको भूमिका हुने विश्वास दिलाएका छन्। यस्तै ओलीले केही दिन अघि ल्याएको अध्यादेश कुनै दल फुटाउन नल्याइएको बताएका छन्। सोमबार नेपाल पत्रकार महासंघको नवनिर्वाचित प्रतिनिधि उक्त अवसरमा उनले सामाजिक सञ्जालबाट अराजकता फैलिने काम भएको बताउँदै त्यस्तो कार्य रोकिनुपर्नेमा जोड दिए। आफू विरुद्ध स्विस बैंकमा पैसा राखेको भन्ने गलत प्रचार भएको बताउँदै उनले त्यसको पुष्टि गर्न समेत चुनौती दिए। प्रधानमन्त्री ओलीले भने, पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको छ। स्विस बैंकमा मेरो पैसा छ भन्ने गलत हल्ला चलाइयो। त्यो छानबिन गर्ने हो भने सरकारी स्तरबाटै पनि छानबिन गर्न तयार छु। त्यसका लागि समिति नै बनाउन तयार छु। त्यसरी हल्ला फैलाउने काम गर्नु गलत हो। यस्ता विषयमा पत्रकारहरू पनि सचेत हुनुपर्छ। महासंघको नेतृत्वले प्रधानमन्त्री ओलीलाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले त्यसलाई कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको समेत बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गलत बाटोमा हिँड्न खोजेको टिप्पणी गरेका छन्। नेपाली जनसम्पर्क समिति बेलायतले लन्डनमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले संसद सुचारू नगरेर अध्यादेश ल्याएको भन्दै विरोध जनाए। उनले कांग्रेस र एमाले दुई ठूला दल मिलेपछि अब लोकतन्त्र के हुन्छ चिन्ता लागिरहेको बताए। उनले भने, अहिले फेरि पनि अध्यादेश आएको छ। संसद बोलाएर चल्नुपर्ने बेलामा अध्यादेश ल्याउनु पर्ने जरुरत थिएन, पटक्कै थिएन। अहिले आएको अध्यादेश यस्तो जरुरी पनि होइन कि सरकारको कामै रोक्ने पनि होइन। हामीले संसदीय प्रणालीमा अघि बढिरहेका छौँ, तर काम चाहिँ निरङ्कुशतातिर अघि बढेको छ कि भन्ने डर भइरहेको छ। त्यो अध्यादेश ल्याएर कांग्रेसलाई अप्ठ्यारो पारिदिने, किनभने हामी त लोकतान्त्रिक पार्टी हौँ नि। उनले प्रधानमन्त्री ओलीले 2087मा मात्रै संविधान संशोधन हुन्छ भन्नु हास्यास्पद भएको टिप्पणी गरे। कोइरालाले थपे, हामीले संविधान संशोधन सहितको 7 बुँदा भनेका छौँ, तर ऊर्जा मन्त्रीजीले 2087 सम्ममा संविधान संशोधन गर्न सक्दैनौँ भनेर बोलिदिनुभयो। आफ्नै पार्टीभित्र 84मा चुनाव हुँदैछ, उहाँले 87को कुरा बोलिदिनुभयो। यो हास्यास्पद हो। चुनावपछि के हुन्छ, कसरी जान्छ भन्ने कुरा हो। संविधान कांग्रेस र एमाले मात्रै होइन, माओवादी मधेसवादी दल सबैको सुझाव लिएर संशोधन गर्नुपर्छ। यो कांग्रेस र एमालेको डकुमेन्ट होइन। त्यसैले हामी गलत तरिकाले अगाडि बढ्न खोजिरहेका छौँ। उनले प्रधानमन्त्री र ऊर्जा मन्त्री कुलमान घिसिङ विरुद्ध लागेको भन्दै आलोचना गरे। उनले हरेक दुई दुई महिनामा सरकार परिवर्तन हुँदै गएपछि स्थायित्वका लागि एमालेसँग 7 बुँदे सहमति गरेर अघि बढेको भए पनि कार्यान्वयन प्रक्रिया अघि नबढेको प्रति असन्तुष्टि जनाएका छन्। नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने करिब करिब निश्चित भएको भनिए पनि वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानले अहिले उक्त पार्टीसँग एकता नगर्ने भएको छ। पत्रकारहरूसँग कुरा गर्दै अभियानका संयोजक तथा एमालेका पूर्व उपाध्यक्ष गौतमले एमाले र अन्य वाम घटकसँग पनि कुराकानी चलिरहेका कारण तत्काल कोहीसँग एकता गरिहाल्ने कार्यक्रम नरहेको बताए। कतै न कतै एकता नगरी त हुन्न, तर एकीकृत समाजवादीसँगै गर्ने भन्ने कुरा अहिले हुँदैन। उनले भने, साथीहरूले अरूसँग पनि कुराकानी चलाइरहनु भएको छ। जता गर्दा वामपन्थी बीचको सुदृढ एकता सम्भव हुन्छ, हामी त्यतै जाने हो। गौतमले एकीकृत समाजवादीसँग संगठन विभाग प्रमुखको जिम्मेवारी माग गरेका थिए, तर अध्यक्ष माधव कुमार नेपालले उक्त जिम्मेवारी पाउनुपर्ने पार्टी महासचिव घनश्याम भूषाललाई पनि नदिई आफ्नो भित्री समूहका नेता बेदुराम भूषाललाई दिएका छन्। माधवले अरू कुरा मान्नुहोला, संगठन विभागमा मान्नुहुन्न। एकीकृत समाजवादीबाट वामदेवसँग वार्ता गर्न खटाइएका एक नेताले बताए। तर गौतम भने राजनीतिक, सैद्धान्तिक र कार्यगत विषयहरूलाई परिपक्व ढंगले निम्टाएर नलगाई गरिने एकता दिगो र उपलब्धिमूलक नहुने बताउँछन्। पद जिम्मेवारीका कुरा पनि आउँछ, तर मुख्य कुरा राजनीतिक, सैद्धान्तिक र कार्यनीतिका हुन्छन्। उनले भने त्यो कुरामा जो लचिलो छ उहीसँग एकता हुन्छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले बीआरआईमा लोन भन्ने शब्द नै नरहेको बताएका छन्। बीआरआई हस्ताक्षर 20,000 चोटि पढेर गरिएको हो, लोन शब्द भन्ने छैन, एड भन्ने छ, यो ग्रान्ट हो। राणाले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको बैठकमा भनिन्। समितिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र अमेरिका भ्रमणबारे छलफल गरिरहेको छ। छलफलमा सांसदहरूले बीआरआई बारे समेत चासो राखेका थिए। जवाफमा मन्त्री राणाले बीआरआईमा लोन भन्ने शब्द नै नरहेको बताएकी हुन्। पोखरा विमानस्थल बीआरआई अन्तर्गत हो कि होइन भन्ने पनि सांसदहरूको प्रश्न थियो। जवाफमा मन्त्री राणाले पोखरा विमानस्थल बीआरआईमा हस्ताक्षर गर्नुभन्दा अगाडि नै अघि बढेको विषय भएको बताएका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले चीन भ्रमणका क्रममा भएका सम्झौताका दस्तावेज आफूहरूलाई उपलब्ध गराउन सरकारसँग आग्रह गरेका छन्। सोमबार संसदको अन्तर्राष्ट्रिय समितिमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, चीन भ्रमणबारे बीआरआई सम्झौता भएको छ, जे जति सम्झौताको दस्तावेज छ हामीलाई उपलब्ध गराइयोस्, त्यसपछि हामी धारणा दिन सक्छौं। उनले चीन भ्रमण पहिले बीआरआई अनुदान बाहेक हुन्न भन्ने प्रधानमन्त्रीको पनि प्रतिबद्धता रहेको बताउँदै अन्तिम चरणमा प्रधानमन्त्रीकै संलग्नतामा हस्ताक्षर भएको भन्ने सुन्नमा आएको बताए। प्रधानमन्त्रीकै हस्ताक्षर भएको कुरा सुन्नमा आएकोले त्यसबारे बुझ्न प्रधानमन्त्रीलाई नै समितिमा बोलाएर जानकारी लिनुपर्ने उनले बताए। निधिले भने, भ्रमणमा जानुअघि पोखरा एयरपोर्टको लगानीबारे कुरा भएको थियो, त्यो रिक्वेस्ट भयो कि भएन त्यो जनताले जान्न चाहेको छ। ग्रान्टमा बदल्ने प्रस्ताव राख्न र छलफल गर्न हाम्रो प्रधानमन्त्रीले हिम्मत गर्नु भएन कि रुचि राख्नु भएन, जवाफ चाहिन्छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले स्थानीय सरकार भनेको जनताको सरकार भएको बताएका छन्। सोमबार फास्ट फुड एसोसिएसन नेपालको 8औं राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले सबैभन्दा बढी आम नागरिक र समुदायलाई चिनेको बुझेको सरकार नै स्थानीय सरकार भएको बताएकी हुन्। उनले भनिन्, आम नागरिकले धेरै राम्रोसँग व्यवसाय गरिरहनु भएको छ, तर हामी सबैले सचेत हुन जरुरी छ। सरकारले सधैँ ट्याक्स मात्र हामीलाई तिराउँछ, जरिवाना हामीलाई मात्र लगाउँछ, कानुनमा मात्र बसाल्छ हामीलाई भन्ने लाग्न सक्छ, तर स्थानीय सरकार भनेको जनताको सरकार हो, नजिकको सरकार हो, सबैभन्दा बढी आम नागरिकलाई समुदायलाई चिनेको बुझेको सरकार हो भनेर आभास गराउनु पनि महत्त्वपूर्ण छ। त्यसकारणले पनि काठमाडौँ महानगरपालिकाले फास्ट फुडकै कम्पनीहरूसँग आबद्ध रहेका सबैलाई तालिम समेत दिएका थियौँ। यसैगरी उनले महानगर जनताको राम्रो काम गर्न सधैँ तत्पर रहेको बताइन्। उनले राम्रो व्यवसाय गर्नेहरूलाई महानगरले प्रोत्साहन समेत गर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सत्ता गठबन्धन 2084 को निर्वाचनसम्म चल्ने दावी गरेका छन्। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै यस्तो दावी गरेका हुन्। गठबन्धन नटिक्ने भन्ने कुरा हल्ला मात्रै भएको जिकिर गर्दै उनले त्यसमा विश्वास गर्नुपर्ने कुनै कारण नभएको पनि बताए। यो गठबन्धन टिक्दैन भन्ने हल्ला हो, यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिरहेको छ, राम्रो काम गर्ने कुरामा अघि बढेको छ, गृहमन्त्री लेखकले भने। नेकपा एमाले र नेपाली कांग्रेसले गरेको 7 बुँदे सहमति अनुसार नै 2084 सालको निर्वाचनसम्म यो सरकार चल्ने उनको दावी थियो। संविधान संशोधन 87 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय नभएको पनि उनले बताएका छन्। नेकपा एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले दुई ठूला दलको सत्ता गठबन्धन बलियो रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087 मा मात्रै हुने भन्दै दिएको अभिव्यक्तिपछि गठबन्धनमा खटपट हुने चर्चा चलेका बेला सचिव भट्टले प्रधानमन्त्रीको अभिव्यक्तिले गठबन्धनमा कुनै समस्या नहुने स्पष्ट पारेका हुन्। नेता भट्टले प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा 2/3 बहुमत नभएको सन्दर्भलाई लिएर उक्त कुरा बोलेको उल्लेख गरे। हाम्रो पार्टीको केन्द्रीय समितिमा विभिन्न एजेन्डामा छलफल हुने क्रममा संविधान संशोधनका लागि राष्ट्रिय सभामा 2/3 बहुमत नहुँदा त्यसमा जोड गरेर एमालेको मिसन 2084लाई सफल पार्नुपर्छ भन्नुभएको थियो। प्रदेश कमिटिले निर्णय सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा नेता भट्टले भने। पार्टीको प्रसार तथा प्रकाशन विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा अहिलेदेखि नै छलफल गरेर 2087 सालमा पूर्ण रूपमा संविधान संशोधन गर्न सकिने कुरा अध्यक्षको रहेको भट्टले स्पष्ट पारेका थिए। अहिलेदेखि नै विधानका कुन कुन दफा संशोधन गर्ने हो छलफल गर्दै जानुपर्छ भट्टले भने। बैठकमा अध्यक्ष कमरेडकै शब्द के थियो भने 2087 मा संविधान पूर्ण रूपमा संशोधन हुन सक्छ। पार्टीको आन्तरिक बैठकमा विभिन्न विषयमा विभिन्न कोणबाट छलफल हुने भएकाले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा असर नपर्ने उनको भनाइ थियो। बैठकमा विभिन्न कोणबाट छलफल हुन्छन्, त्यसले दुई दलबीच भएको 7 बुँदे सहमतिमा असर पर्छ भन्ने हुँदैन। उनले भने यसले समीकरणमा पनि तलमाथि हुँदैन। फरक प्रसंगमा बोल्दै सचिव भट्टले पार्टीभित्र रहेका गलत प्रवृत्तिलाई परास्त गर्दै एक ढिक्का हुनुपर्ने कुरामा कुनै दुईमत नभएको बताएका छन्। नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारबाट मुलुकमा ठूला ठूला विकास निर्माणको काम हुन नसकेको तर्क गरेका छन्। उनले कांग्रेस सरकारमा सामेल भए पनि सरकारको नेतृत्वकर्ता ओलीले मुलुकमा सुशासन पनि दिन नसकेको आरोप लगाए। दाङको घोराहीमा सोमबार आयोजित पार्टीका जिल्ला, क्षेत्र, नगरपालिका, वडाका अगुवा कार्यकर्ताहरूसँगको भेटमा बीपी पुत्र समेत रहेका शशाङ्कले कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा जनतामा उत्साह भए पनि 6 महिनाको बीचमा जनतामा निराशा छाउँदै गएको बताए। अध्यादेशबाट सरकार गर्नु विडम्बनापूर्ण वातावरण भएको भन्दै उनले कांग्रेसका जिम्मेवार पदाधिकारीले अहिले संसदलाई छलेर अध्यादेशबाट सरकार सञ्चालन गर्ने कुरामा साक्षी बस्दै हिँडेको आरोप लगाएका छन्। सांसद सुनिता बरालले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा नेपालले गरेको कामबारे सरकारले प्रश्न पार्नुपर्ने बताएका छन्। सोमबार संसदको अन्तर्राष्ट्रिय समितिको बैठकमा बोल्दै उनले परराष्ट्र मन्त्री आर्जु राणासँग यस्तो आग्रह गरेकी हुन्। बरालले प्रश्न गरिन्, सार्कमा कति काम गरेका छौँ, बिमस्टेक मात्र भन्दा सार्क ओझलमा, यसमा के छ प्रगति? बरालको प्रश्नमा परराष्ट्र मन्त्री राणाले यो आफूहरूको हातमा नरहेको र नेपालका कारण नरोकिएको बताइन्। उनले भनिन्, सार्कको चार्टरमा सबैको सहमति हुनुपर्छ लेखेको छ। मैले सेप्टेम्बरमा भारत जाँदा कुरा उठाएको हो। जयशंकरजीले भन्नुभयो, तिम्रो देशमा नागरिक मारेको भए मिटिङ राख्थ्यौ भन्नुभयो। अनि मैले केही भनिन, यो हाम्रो कारणले रोकिएको होइन। यस्तै उनले भारतले सार्क बैठक राख्न नचाहेको तथ्य सार्वजनिक गर्दै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारतीय समकक्षी एस जयशंकरले आफू समक्ष राखेको प्रश्न संसदीय समितिमा सुनाएका छन्। प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपस्थित भएकी मन्त्री राणाले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा सार्क बैठक राख्न निरन्तर पहल गरे पनि भारत पाकिस्तान तनावका कारण सम्भव नभएको बताएकी हुन्। उनले आफूसँग भारतीय समकक्षीले राखेको प्रश्न सुनाउँदै भनिन्, अध्यक्षको हैसियतले हामीले प्रयास नगरेको होइन, राष्ट्र प्रमुखहरूको शिखर बैठक बस्न सबै पक्ष सहमत हुनुपर्छ। यही सेप्टेम्बरमा मैले भारत जाँदा सार्कको विषय उठाएको थिएँ, तर उता जयशंकरजीले तिम्रो देशमा आएर मान्छे मारेको भए मिटिङ हुन्थ्यो भनेर प्रश्न गरेपछि मैले जवाफ दिन सक्ने अवस्था रहेन। भारतले पाकिस्तान समर्थित आतंकवादीले आफ्नो देशमा मान्छे मारेको भन्दै सार्क शिखर सम्मेलनमा बस्न अस्वीकार गर्दै आएको छ। मन्त्री राणाले नेपालको तर्फबाट प्रयास भने जारी रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले जाजरकोट लगायत पश्चिम नेपालको भूकम्प र विपद व्यवस्थापनसँग अघिल्लो सरकारले गरेका निर्णयहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले बैठकका समस्याका बारेमा चर्चा गरेको, पक्ष प्रतिपक्ष नभई विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापनका बारेमा चर्चा गरेको बताए। जनसरोकारका विषय र तत्कालीन आवश्यकताका विषयहरूलाई गम्भीरताका साथ उठाएको उल्लेख गरे। उनले अघिल्लो सरकारले पश्चिम नेपालको भूकम्प पीडितलाई दिने भनेको राहतबारे अहिलेको सरकार पछाडि फर्कन खोजेको महसुस आफूले गरेको बताए। उनले पुनर्निर्माणको लागि 5 लाख रुपियाँ प्रति परिवारलाई दिने निर्णय भएकोमा त्यसलाई घटाउन खोजिरहेको जस्तो महसुस गरेको बताएका छन्। सरकारले 2080 सालको वैशाख यता विपदमा परेर बेपत्ता भएकाहरूको परिवारले पनि मृतकको सरह राहत दिने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले सो निर्णय गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताएका हुन्। उनका अनुसार बैठकले असारदेखि यता विपदबाट भएको क्षति र त्यसको पुनर्निर्माणको लागि प्राधिकरणलाई सम्बन्धित मन्त्रालयहरू मार्फत बजेट दिने निर्णय भएको बताए। उनले भने, असारदेखि यता विपदबाट जे जति क्षति भयो त्यसको पुनर्निर्माणको लागि प्राधिकरण मार्फत सम्बन्धित मन्त्रालयहरू, लाइन मिनिस्ट्रीहरू मार्फत, अर्थ मन्त्रालय मार्फत बजेट दिने र ती मन्त्रालय र प्राधिकरण मार्फत कामहरू गर्ने भन्ने भयो। मरेका परिवारले त राहत बमोजिम रकम पाउँछन्, बेपत्ता भएकाको नपाउने थियो। 2080 सालको वैशाखभन्दा यता पनि विपदमा परेर बेपत्ता भएकाहरूको परिवारले पनि मृतकको सरह राहत पाउने निर्णय भएको छ। जाजरकोट र डोटीको भूकम्पको बारेमा पुनर्निर्माण प्राधिकरणले जनशक्ति हायर गरेर पहिलाको सबैले पाएको छ। एक घर क्षति बराबर अर्को एक घर पनि पुनर्निर्माण गरिदिने भनेर त्यो पनि प्राधिकरण मार्फत गर्ने निर्णय भएको छ। उनले एक घर क्षति बराबर अर्को एक घर पनि प्राधिकरण मार्फत पुनर्निर्माण गरिदिने निर्णय भएको बताएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुन जन्य विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा परिषदका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले क्षतिको विस्तृत यथार्थ मूल्याङ्कन गरी यही पुस 21 गते भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकको निर्णयको सिफारिस बमोजिम क्रियाकलाप सहितको उक्त योजना स्वीकृत गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी गराउँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव डाक्टर भीष्म कुमार भूषालले आगामी माघ 2 गतेदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ गरी पुनर्निर्माण थालनी हुने निश्चित भएको बताए। क्षतिको विस्तृत आकलन डीडीए नभएका क्षेत्रमा सोही दिनदेखि डीडीएको प्रक्रिया प्रारम्भ गर्ने निर्णय भएको पनि जानकारी दिए। बैठकले योजना बमोजिमका क्रियाकलापको कार्यान्वयनका लागि स्रोत व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई सम्बन्धित मन्त्रालय, प्रदेश र स्थानीय तहले आग्रह गर्ने र मन्त्रालयले सम्बन्धित निकायलाई यथाशीघ्र निकासा दिने गरी प्रबन्ध गर्न निर्देश गरेको छ। कैलालीमा जुवाको खालबाट 11 जना पक्राउ परेका छन्। सोमबार राति 2 बजे बर्दगोरिया गाउँपालिका 3 स्थित जीवन खत्रीको घरमा छापा हानेर प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। जुवातास खेलेको सूचनाका आधारमा प्रहरी टोली त्यहाँ पुगेको थियो। त्यसक्रममा जुवा खेलिरहेको अवस्थामा भेटिएका खत्री सहितका 11 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा बर्दगोरिया गाउँपालिका 3 का तपेन्द्र खड्का, विनोद अधिकारी, सुरज ओली, सुर्खेतको चौकिने गाउँपालिकाका तिलक बहादुर बन्तोला, मोहन खत्री, घोडागोडी नगरपालिका 2 का कटक थापा, बर्दगोरिया 1 का केशव बुढा, उपेन्द्र सुनार, तारामान कुँवर र लोकबहादुर विक रहेको कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कविन्द्र सिंह बोहराले जानकारी दिए। डीएसपी बोहराका अनुसार उनीहरूको साथबाट तासको गड्डी, 11 थान मोबाइल र 62,855 रुपियाँ नगद बरामद गरिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 जगडोलबाट आइतबार मोटरसाइकल चोरीमा संलग्न एकजनालाई ट्राफिक प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 घर भई काठमाडौँको बौद्ध नयाँ बस्ती बस्दै आएका 26 वर्षीय समीर तामाङ रहेका छन्। वास्तविक नम्बर बागमती प्रदेश 02 025 प 31299 रहेको मोटरसाइकलको नम्बर परिवर्तन गरी बागमती प्रदेश 02 028 प 1971 राखी समीरले चलाइरहेको अवस्थामा फेला पारी ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। उक्त मोटरसाइकल भक्तपुर घर भएका पूर्णबहादुर शाहीले यही पुस 22 गते भक्तपुरकै च्यामा सिंहबाट हराएको भनी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा खोज तलासको लागि निवेदन दिएका थिए। तामाङलाई आवश्यक अनुसन्धानका लागि प्रहरी वृत्त जगाती भक्तपुर पठाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले जानकारी दिए। दोस्रो त्रैमासको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा 0.59 प्रतिशतको गिरावट हुँदा 2600को बिन्दुबाट तल झरेको छ। सोमबार नेप्से परिसूचक 15.54 अङ्कले गिरावट भएर 2594.13मा झरेको हो। नेप्सेमा गिरावट भए पनि सोमबार कारोबार रकम भने उल्लेख्य बढेको छ। गत बिहिबार 7 अर्ब माथिको कारोबार भएको बजार आइतबार 4 अर्ब पनि पुग्न सकेको थिएन। सोमबार भने 6 अर्ब 65 करोड 9 लाखको सेयर कारोबार भएको छ। 64,278 कारोबार मार्फत 1,38,70,579 किता धितोपत्र किनबेच हुँदा उक्त रकम बराबर कारोबार भएको हो। निर्माण व्यवसायको भुक्तानीमा समेत र अन्य क्षेत्रमा समेत कर्जा असुली प्रभावित हुँदा बैंकहरूको वित्तीय विवरण बिग्रँदै गएको बैंकर बताउँछन्। साना तथा मझौला व्यवसायिक कर्जा रिकभरीमा ठूलो समस्या तथा केही क्षेत्रमा धितो लिलाम समेत गर्न नसक्ने अवस्था रहेको बैंकर बताउँछन्। त्यस्तोमा दोस्रो त्रैमासमा वित्तीय विवरणमा दबाव बढ्दै गएको छ। बैंकहरूको वित्तीय विवरण बिग्रन सक्ने भन्दै सेयर लगानीकर्तामा परेको मनोवैज्ञानिक प्रभावले लगातार दोस्रो दिन पनि नेप्सेमा दोहोरो अङ्कको गिरावट देखिएको हो। सोमबार नेप्सेमा सबै उपसूचकमा गिरावट भएको छ। व्यापार उपसूचक सर्वाधिक 1.89% गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 1.36% र वित्त कम्पनी उपसूचक 1.32%ले गिरावट भएको छ। सोमबार नेप्सेमा कुल 243 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 175 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 63 कम्पनीको बढेको छ। त्यस्तै 5 कम्पनीको कारोबार स्थिर छ। सोमबार कारोबार भएका मध्ये बाराही हाइड्रोपावरको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै सुपरमादी हाइड्रोपावरको सेयर मूल्य 8.87%, नारायणी डेभलपमेन्ट बैंक 8.81, सपोर्ट लघुवित्त 8.41 र नेपाल एसबीआई बैंकको सेयर मूल्य 7.30%ले बढेर बन्द भएको छ। यता आत्मनिर्भर लघुवित्त र सिन्धु विकास बैंकको सेयर मूल्य 10% घट्दै नकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै रिभर फल्स हाइड्रोपावरको सेयर मूल्य 8.36%ले घटेको छ। सोमबार बजारमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक 45 करोड 26 लाखको कारोबार भएको छ। त्यस्तै न्यादी हाइड्रोपावर 28 करोड 27 लाख र हिमालयन पावर पार्टनरको 15 करोड 60 लाख रुपियाँ बराबर सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको काउन्टी लस एन्जलस काउन्टीमा फैलिएको डढेलोबाट 16 जनाको मृत्यु भएको छ। लस एन्जलस मेडिकल एक्जामिनर काउन्टीले प्रकाशित गरेको मृत्युको सूची अनुसार शनिबार साँझसम्म डढेलोबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। मृतकमध्ये 11 जना इटन फायरसँग सम्बन्धित थिए भने 5 जना प्यालिसेड्स फायर क्षेत्रमा फेला परेका थिए। अल्टाडेना र पासाडेना नजिकै 14,117 एकड अर्थात् 57.1 वर्ग किलोमिटर जमिन जलाएको छ। शनिबार दिउँसोसम्म 15% नियन्त्रणमा आएको थियो। लगभग 7,081 संरचनाहरू आगोबाट क्षतिग्रस्त भएका छन्। मोटोपन नियन्त्रण गर्न र स्वस्थ आहार प्रवर्धन गर्न सार्वजनिक यातायातमा जङ्क फुडको विज्ञापनमा प्रतिबन्ध लगाउने दक्षिण अस्ट्रेलिया पहिलो अस्ट्रेलियाली राज्य बनेको छ। जुलाई 1, 2025मा लागू हुने यो प्रतिबन्धले सार्वजनिक बस, रेल र ट्राममा चकलेट, लली, कन्फेक्सनरी, मिठाई, आइसक्रिम, सफ्ट ड्रिङ्क्स र चिप्स जस्ता अस्वस्थ उत्पादनहरूको तस्बिर राख्न निषेध गरेको छ। खाना र पेय पदार्थको मार्केटिङले बच्चाको पोषण, ज्ञान, खानाको प्राथमिकता र उपभोग ढाँचालाई असर गर्न सक्ने बताइएको छ। भारतको केन्द्रीय bank reserve bank of India आरबीआईले जारी गरेको आधिकारिक तथ्याङ्कले जनवरी 3मा समाप्त भएको हप्तामा भारतको विदेशी मुद्रा सञ्चित 5.69 अर्ब अमेरिकी डलरले घटेर 634.59 अर्ब डलर पुगेको देखाएको छ। भारतको विदेशी मुद्रा सञ्चित घटेको यो लगातार पाँचौं हप्ता हो। डिसेम्बर 27मा समाप्त भएको अघिल्लो हप्तामा 4.11 अर्ब डलरको कमी आएको थियो। यो विगत 10 महिनामा देशको सबैभन्दा कम विदेशी सञ्चित पनि भनिएको छ। आरबीआईको तथ्याङ्क अनुसार विदेशी मुद्रा सञ्चितको सबैभन्दा ठूलो घटक विदेशी मुद्रा सम्पत्ति 6.44 अर्ब डलरले घटेर 545.48 अर्ब डलर पुगेको छ। यद्यपि सुनको भण्डार 82 करोड 40 लाख डलरले बढेर 67.09 अर्ब डलर पुगेको छ।
भारतको औद्योगिक उत्पादन सूचकाङ्क नोभेम्बर 2024मा 5.2%ले बढेको छ। संघीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयद्वारा जारी गरिएको तथ्याङ्कले नोभेम्बर 2024को लागि खानी, उत्पादन र बिजुली तीन क्षेत्रहरूको वृद्धि क्रमशः 1.9%, 5.8% र 4.4% रहेको देखाएको छ। नोभेम्बर 2024को महिनाको लागि खानी, उत्पादन र बिजुली क्षेत्रहरूको औद्योगिक उत्पादन सूचकाङ्क क्रमशः 133.8, 147.4 र 184.1 रहेको छ। तथ्याङ्कले नोभेम्बर 2024का लागि उत्पादन क्षेत्रभित्र शीर्ष तीन सकारात्मक योगदानकर्ताहरू आधारभूत धातुहरूको उत्पादन 7.6%, विद्युतीय उपकरणको उत्पादन 37.2% र अन्य गैर धातु खनिज उत्पादनहरूको उत्पादन 12% रहेको देखाएको छ। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रको भूकम्प प्रभावित डिङ्ग्री काउन्टीका बालबालिकाहरू मनोवैज्ञानिक असर कम गराउन अस्थायी मनोरञ्जन केन्द्रमा समय बिताइरहेका छन्। उनीहरूले उद्धारकर्मीप्रति कृतज्ञता व्यक्त गर्दै आफ्ना चित्र र शब्दहरू मार्फत राम्रो भविष्यको आशा समेत व्यक्त गरेका छन्। विपदपछिको पुनर्निर्माण र पुनर्निर्माणको काम भइरहेकाले उद्धारकर्ताहरूले स्थानीय बालबालिकालाई मनोवैज्ञानिक रूपमा स्वस्थ बनाउन विभिन्न प्रयासहरू जारी राखेका छन्। उद्धारकर्ताहरूले बालबालिकाका लागि फुटबल खेल्ने मैदान एवं फराकिला कोठासहितको पुनर्वास स्थलका रूपमा विकास गरिरहेका छन्। उक्त स्थानमा बालबालिकाहरूले मनोरञ्जन लिइरहेका छन्। चित्र हेर्न, कोर्न र विभिन्न खेलहरूमा रमाएर उनीहरूले समय कटाइरहेका छन्। बालबालिकाहरूले भविष्यका योजनाहरू पनि सुनाउने गरेका छन्। मेरो चाहना छ विपद छिट्टै अन्त्य होस् र हाम्रो घर छिट्टै पुनर्निर्माण होस् ताकि हामी बस्नको लागि आनन्दित ठाउँ पाउन सकौँ, एक बच्चाले भने। म जनताको सेवा गर्न सिपाही बन्न चाहन्छु, अर्का बच्चाले भने। म डाक्टर बन्न चाहन्छु किनभने डाक्टरहरूले धेरै मानिसहरूलाई निको हुन मद्दत गर्न सक्छन्, तेस्रो बच्चाले भने। म आफूलाई बलियो बनाउन चाहन्छु ताकि यदि फेरि विपद आयो भने म धेरै मानिसहरूलाई मद्दत गर्न सक्छु र धेरै मानिसहरू र खाँचोमा परेका ठाउँहरूलाई आर्थिक सहयोग गर्न सक्छु, अर्को बच्चाले थपे। अन्तमा खेलखबर। खोखो विश्वकप आजदेखि भारतमा सुरु हुँदैछ। खोखो खेलको इतिहासमा पहिलो पटक विश्वकप हुन लागेको हो र यसमा पुरुष र महिला दुवैको विश्वकप एकसाथ हुँदैछ। दक्षिण एसियामा धेरै चर्चित रहेको खोखो विश्वकपमा विश्वभरका कुल 23 देशको सहभागिता छ, जसमा 20 पुरुष टिम र 19 महिला टिमले प्रतिस्पर्धा गर्नेछन्। खोखो विश्वकप अन्तर्गत आज पुरुषतर्फको उद्घाटन खेल हुनेछ, जसमा आयोजक राष्ट्र भारत र नेपालबीच प्रतिस्पर्धा हुनेछ। खेल नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर हलमा नेपाली समयअनुसार राति 8:45 सुरु हुनेछ। पहिलो दिन उद्घाटन खेल मात्र हुनेछ। भारत र नेपालसँगै समूह एमा भुटान, ब्राजिल र पेरु छन्। यस्तै समूह बीमा इरान, नेदरल्यान्ड्स, अर्जेन्टिना, घाना र दक्षिण अफ्रिका छन्। समूह सीमा बंगलादेश, श्रीलङ्का, दक्षिण कोरिया, अमेरिका र पोल्यान्ड तथा समूह डीमा इङ्ल्यान्ड, जर्मनी, मलेसिया, अस्ट्रेलिया र केन्या छन्। यसैगरी महिलातर्फ भारत, इरान, दक्षिण कोरिया र मलेसिया समूह एमा, इङ्ल्यान्ड, अस्ट्रेलिया, केन्या र युगान्डा र नेदरल्यान्ड समूह बीमा छन्। दक्षिण एसियाका चार राष्ट्र नेपाल, भुटान, श्रीलङ्का र बंगलादेशसहित जर्मनी समूह सीमा रहँदा दक्षिण अफ्रिका, न्युजिल्यान्ड, पोल्यान्ड, पेरु र इन्डोनेसिया समूह डीमा छन्। 16 राष्ट्रले महिला र पुरुष दुवैमा प्रतिस्पर्धा गर्दा ब्राजिल, अर्जेन्टिना, घाना, अमेरिकाले पुरुषतर्फ मात्र तथा युगान्डा, न्युजिल्यान्ड र इन्डोनेसियाले महिलातर्फ मात्र प्रतिस्पर्धा गर्नेछन्। महिला र पुरुष दुवैमा सहभागी टोलीलाई 4-4 समूहमा विभाजन गरिएको छ। महिलाको समूह एमा बाहेक सबै समूहमा 5-5 टिम छन् र महिलाको समूह एमा 4 टिम छन्। महिला र पुरुष दुवैमा समूह चरणको खेलपछि चारै समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। दुवैतर्फको फाइनल खेल 19 जनवरीमा हुनेछ। पहिलो खोखो विश्वकपमै नेपालबाट महिला र पुरुष दुवै टिमले प्रतिस्पर्धा गर्दैछ। एसियन खोखो च्याम्पियनसिपमा पदक जितिसकेको नेपालले विश्वकपमा पनि कुनै न कुनै पदक जित्ने लक्ष्य राखेको छ। नेपालको कप्तानी पुरुषतर्फ हेमराज पनेरू र महिलातर्फ सरस्वती कठायतले गर्नेछन्। र अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटको वार्मअप खेलमा नेपालले वेस्ट इन्डिज विरुद्ध पहिला फिल्डिङ गर्ने भएको छ। मलेसियाको कोलेज तुन्कु जाफर मैदानमा नेपाल विरुद्ध वेस्ट इन्डिजले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लिएको हो। नेपालले दोस्रो वार्मअप खेल बुधबार अमेरिकासँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।